दर्शकवृन्द नमस्कार। आज हामी तपाईहरूलाई अर्को एउटा सामाजिक कार्यको रिपोर्ट प्रस्तुत गर्न गइरहेको छौँ। शान्तिनगरमा रहेका केही युवाहरूको सक्रियतामा केही रकमहरू कलेक्सन गरेर हामीले केही चामलहरू, 8 बोरा चामल, दाल 25 केजी, त्यसरी नुन, तेल आदि खरिद गरेर काँडाघारीमा रहेको सृजनशिल बाल सेवा परिवारमा आश्रित बालबालिकाहरूलाई हस्तान्तरण गर्न गइरहेका छौँ। काँडाघारीमा रहेको यस सृजनशिल बाल सेवा परिवारमा अहिले 18 जना बालबालिकाहरू आश्रित छन्। नेपालको विभिन्न जिल्लाबाट ल्याइएका ती बालबालिकाहरूको कतिका बाबा आमा, घर परिवार, नातागोता कसैको अत्तो पत्तो छैन भने कसैको छरछिमेकहरूको सिफारिस, वडा नगरपालिकाको सिफारिस, सिडिओको सिफारिसमा ल्याएर त्यहाँ पालिरहेका छन्। एक महिलाले अत्यन्त दुःख गरेर ती बालबालिकाहरूलाई आश्रय दिइरहेका छन्, पढाइरहेका छन्, शिक्षा दीक्षा दिइरहेका छन्। हाम्रो टिम त्यहाँ पुग्दाखेरि ती बालबालिकाहरूले आफ्नो ट्यालेन्टहरू प्रस्तुत गरेका छन्। ती प्रतिभाहरू देख्दाखेरि लाग्छ भविष्यका एक कर्णधार हुन्, जसले समाजलाई एउटा भिजन दिन सक्दछ। अब लागौँ ती बालबालिकाहरूको प्रतिभा मात्र साझा भिजनमा।
एक देशमा एउटा राजा बस्थे। त्यो राजाको ठाउँमा झिँगाहरू फनफनी फनफनी घुम्यो। अनि पछि सेनाले तरबार उठाउनु बित्तिकै झिँगा नाकैमा बस्यो। अनि हान्ने बित्तिकै त्यो के अरे नाकै काटियो एउटा।
नाम मेरो ज्याक, चुरोट खान्छु ऱ्याक, थोचो झोला बोकेर हिँड्छु ट्याक ट्याक, अप्सनाको बजार भक्तपुरको ट्र्याक्टर, तिमीलाई भेट्न आउँदा फेरि दौडी दौडी आएको, तिम्री आमा छुचिरहेछिन् झन् कुचो खाएको, लभ is a dive, सुँगुरको डाइभ, डाइभ भन्दा फेरि कट्टु नै गायब, मिट माने मस्त, आँखाभरि आँसु, जिउभरि पसिना, डब्लुडब्लु च्याम्पियन जोन सिना।
फुल हैन काँडा काँडै बाटो हिँडौला, सम्म हैन डाँडा डाँडै। होइन, अलि भएन।
हेलो, नमस्ते, हार्दिक स्वागत गर्न चाहन्छु सम्पूर्ण श्रोता मित्रलाई। यो हो रेडियो जनसञ्चार 107.9 मेगाहर्जको प्रस्तुति। सधैँ आज पनि टेक्निसियन मित्र सपनासँग म प्रस्तुता दीपशिखा घिमिरे उपस्थित भइसकेका छौँ र आज हामीसँग एकजना पाहुना हुनुहुन्छ र उहाँलाई चाहिँ उहाँको युवा अवस्थामा भएका परिवर्तनहरूको बारेमा चाहिँ हामी सोध्न गइरहेका छौँ र उहाँलाई यस कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। हजुरलाई स्वागत छ। हजुरको शुभ नाम?
मेरो सुमन लिम्बू।
मास्क खोल भाइ, मास्क खोल।
ल के?
Okay, go ahead, go ahead.
Yes.
हजुर चाहिँ अहिले यो युवा अवस्थामा हुनुहुन्छ होइन?
हजुर
अब हजुरले परिवर्तन आफू हजुर परिवर्तन हुँदै आउनु भएको हो नि त। अब पहिला बच्चा हुनुहुन्थ्यो अनि बच्चाबाट फेरि अहिले युवा हुनुभयो होइन? अब यसमा यति परिवर्तन हुँदाखेरि चाहिँ तपाईँमा के के परिवर्तन भयो?
हजुर।
सोचहरू हुन्छ, अब शारीरिक रूपमा मानसिक रूपमा परिवर्तन हुन्छ, अब तपाईँमा कस्तो परिवर्तन आइरहेको छ?
ल बहिनीले जान्दो रहेछ।
को एउटा सानो कथा सुनाउँछु। त्यो कथामा जिन्दगी कसरी बदलिन्छ भन्ने कुरा छ। म क्लास जति जति बढ्दै गयो त्यति त्यति मेरो मेहनत बढ्दै गयो। एसएलसी पास भएँ। त्यति बेला एसएलसीलाई हामी हाम्रो लागि चाहिँ आइरन गेट भनेर भनिन्थ्यो कि, एकदमै टफ हुन्छ भनिन्थ्यो। अनि एसएलसी पास भएँ। 11 12 पढ्दै गर्दाखेरि मेरो लाइफमा एउटा घटना घट्यो कि मेरो दा अञ्चल टपर, घरमा प्रेसर थियो, भाइ पनि त्योभन्दा बढी टपर हुनुपर्छ भन्ने। अनि 11 जोइन गर्यो। 11 जोइन गरेपछि रात दिन पढाइ पढाइ हुन्थ्यो। घरमा फुर्सद दिनुहुन्थ्यो बाबाले 1 घन्टा खेल्न जानको लागि।
तिमीहरूको लागि त अहिले छ, अहिले चाहिँ खेल्न पनि दिनुपर्छ होइन, मेन्टल प्रेसर दिनु हुँदैन भनिन्थ्यो। त्यतिखेर हामीलाई चाहिँ प्रेसर नै हुन्थ्यो। त्यो हुँदाहुँदै पनि पढियो, एकदमै पढियो। मलाई यस्तो लाग्थ्यो कि मलाई नआउने के पनि छैन। अनि एक्जाम हलमा गइयो, एक्जाम दियो, पहिलो एक्जाम राम्रो भयो, दोस्रो एक्जाम पनि एकदमै राम्रो भयो, तेस्रो एक्जाम चाहिँ अकाउन्टको थियो। अकाउन्टको मेरो स्पिड यति राम्रो थियो कि अरूलाई 3 घन्टा 4 घन्टा लाग्ने क्वेसन चाहिँ मलाई जम्मा 2 घन्टामा सकिन्थ्यो कि। मेरो घरमा प्र्याक्टिस त्यस्तो हुन्थ्यो। ठ्याक्क एक्जामको अघिल्लो दिन म जहिले 2-3 बजेसम्म पढ्ने, त्यो दिन पनि त्यस्तै भयो। तराईमा गर्मी उत्तिकै, अनि राति 2 बजे राति नुहाएर सुतेँ। बिहान 7 बजीबाट एक्जाम थियो। अनि 7 बजे एक्जाम हलमा गएँ, 1 घन्टा मात्रै एक्जाम पेपर लेखेको थिएँ। त्यो एक्जाम पेपर लेखिरहँदाखेरि चाहिँ पानी पनि हावाहुरीसहित पानी पऱ्यो। त्यो पानी पर्दाखेरि सानोमा मलाई निमोनिया भएको थियो। त्यो पानीको इफेक्ट र बेलुकाको चिसोले गर्दाखेरि मलाई त्यहाँ एकैचोटि काम ज्वरो आयो। ज्वरो आए पछाडि म त्यहीँनिर ढलिहालेँ। त्यस पछाडिबाट मेरो एक्जाम बिग्रियो भन्ने डर मनमा थियो। घरमा बाबालाई कसरी फेस गर्ने, दादालाई कसरी फेस गर्ने होइन, एक्सपेक्टेसन ज्यादा थियो। अनि डर हुँदाहुँदै पनि अब बाँकी बसेको एक्जाम सकेँ, एक्जाम सक्यो 11को। त्यस पछाडिबाट मनमा एउटा डर थियो, त्यो डरलाई कसरी गर्ने, कसरी ओभरकम गर्ने भन्दै गर्दाखेरि गाउँमा एउटा लहर पनि थियो। गाउँमा चाहिँ इन्डिया गएर काम गर्नेहरू इन्डिया जाने लहर थियो। म पनि तिनको पछाडि लागेर भागेँ।
एको पल तिमीलाई हँसाउन नसकुला, तर तिमीसँगै म रोइदिन सक्छु। मृत्युको कुनै पल तिमीलाई बचाउन नसकुला, तर तिमीसँगै म मरिदिन सक्छु। यति कुरा जान तिमी, मैले भने मान तिमी, मलाई आफ्नै ठान तिमी। सुनको महल छैन होला, धनीमा होइन होला, रहर पुरा गर्न नसकुला, तर मायाले जीवन भरिदिन सक्छु, तर मायाले जीवन भरिदिन सक्छु।
कहाँ आउँछ र घुमेर यो बालपनको उमेर, बालपनको उमेर।
आ,
बनाउने यहाँनिर छ।
म त झिक्दैन भाइ।
क्यामेरा यता हाम्रो प्रकाश सरले पनि यहाँनिर हुनुहुन्छ।
एउटा ल्याएर लगायो। दाजु एउटा एक एकवटा यो
डिजिटल एजुकेसनका संस्थापक मध्ये एक र कप्लान एजुकेसन सेन्टर चलाएर बस्नुभएका होइन उमेश ढकाल समाज सेवामा पनि अग्रस्थानमा हुनुहुन्छ।
फुल हैन काँडा काँडै बाटो हिँडौला, सम्म हैन डाँडा डाँडै। होइन, अलिक भएन।
हेलो, नमस्ते, हार्दिक स्वागत गर्न चाहन्छु सम्पूर्ण श्रोता मित्रलाई। यो हो रेडियो जनसञ्चार 107.9 मेगाहर्जको प्रस्तुति। सधैँ आज पनि टेक्निसियन मित्र सपनासँग म प्रस्तुता दीपशिखा घिमिरे उपस्थित भइसकेका छौँ र आज हामीसँग एकजना पाहुना हुनुहुन्छ र उहाँलाई चाहिँ उहाँको युवा अवस्थामा भएका परिवर्तनहरूको बारेमा चाहिँ हामी सोध्न गइरहेका छौँ र उहाँलाई यस कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। हजुरलाई स्वागत छ। हजुरको शुभ नाम?
मेरो सुमन लिम्बू।
मास्क खोल भाइ, मास्क खोल।
ल के
ओके।
Yes yes.
Go ahead, go ahead.
हजुर चाहिँ अहिले यो युवा अवस्थामा हुनुहुन्छ होइन?
हजुर
अब हजुरले परिवर्तन, आफू हजुर परिवर्तन हुँदै आउनु भएको हो नि त, अब पहिला बच्चा हुनुहुन्थ्यो अनि बच्चाबाट फेरि अहिले युवा हुनुभयो होइन। अब यसमा यति परिवर्तन हुँदाखेरि चाहिँ तपाईँमा के के परिवर्तन भयो? सोचहरू हुन्छ, अब शारीरिक रूपमा मानसिक रूपमा परिवर्तन हुन्छ, अब तपाईँमा कस्तो परिवर्तन आइरहेको छ?
ल बहिनीले जान्दो रहेछ।